नमस्कार, बिजनेस पार्टी आरोग्य कुराकानीमा आज हामी कुराकानी गर्दैछौँ। विशेष गरी स्वास्थ्यसँग सम्बन्धित रहेर कुराकानी गर्ने क्रममा आज हामीले वरिष्ठ युरोलोजिस्ट चन्द्र शेखर यादव डाक्टर साहबसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद।
पछिल्लो समय यो प्रोस्टेटको कुरा धेरै आइरहेछ, यो के हो खासमा?
हाम्रो नेपालमा भएको पपुलेसनहरू छ नि, म्याक्सिमम् त अब यङहरू त तपाईँको विदेश गइसके होइन। सो बाँकी रहेको पपुलेसन जुन छ नि त्यसमध्ये चाहिँ म्याक्सिमम् चाहिँ पीडित चाहिँ हामीले प्रोस्टेटबाट देखिरहेछौँ। अब यो प्रोस्टेटको समस्या चाहिँ आफ्टर 45-50तिर आउने हो समस्याहरू चाहिँ होइन। अब त्यो यङ जेनेरेसनमा पनि नआउने होइन, तर त्यो प्रोस्टेटाइटिसले गर्दाखेरि आउने सिम्टम्सहरू हुन्छ। तर युजली आफ्टर 45-50तिर चाहिँ अब त्यो प्रोस्टेटको साइज बढेर आउने जुन लक्षणहरू हुन्छ नि त्यसले गर्दाखेरि समस्या दिइरहेको हुन्छ। अब यसको कुरा गर्ने हो भने चाहिँ अलिकति गाह्रो के छ भन्दाखेरि हाम्रो जुन पपुलेसन छ नि, अब उहाँहरूमा चाहिँ अलिकति प्रोस्टेटको बारेमा थाहा नभएर हो कि अब उहाँहरूलाई चाहिँ त्यो समस्या समस्या जस्तो लाग्दैन जस्तो लाग्छ मलाई होइन। अब हाम्रो ओपिडी आउनुहुन्छ, उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ मलाई त केही समस्या छैन, मलाई अर्को डाक्टरले पठाइदिनु भयो, प्रोस्टेटको साइज ठुलो भएर भन्नुहुन्छ। अब कुरा गर्दै गयो भने चाहिँ हामीले त्यसमा चाहिँ डिगआउट गर्छौँ कि उहाँकोमा चाहिँ समस्या चाहिँ पहिलेदेखि रहेछन्, मोटामोटी 5-7 वर्षदेखि 2 वर्ष 3 वर्षदेखि समस्या रहेछ होइन। तर त्यो समस्या के छ भन्दाखेरि आजबाट भोलि, भोलिबाट पर्सि अलिक क्रमशः बढ्दै गएको हुनाले चाहिँ त्यो कुराहरू चाहिँ उहाँहरूले चाहिँ आफूलाई गाह्रो गरेको जस्तो फिलिङ गर्नुहुन्न। अब उहाँहरूले चाहिँ राति पहिले एकचोटि उठ्नु पर्थ्यो, अब अहिले चाहिँ 3-4 चोटि उठ्नुपर्छ भन्ने कुरा गर्नुहुन्छ। त्यो पनि त समस्या हो नि त। उहाँले चाहिँ होइन मेरो त एजले गर्दाखेरि हो भन्ने कुरा गर्नुहुन्छ। अर्को कुरा चाहिँ उहाँको पिसाबको धारा चाहिँ पहिले मजाले खुलेर आउँथ्यो, अहिले चाहिँ अब अरू साथीहरू निस्किसकेका हुन्छ, उहाँले चाहिँ पिसाब फेरिरहनुहुन्छ होइन, बल गरिरहनु पर्ने हुन्छ। त्यो पनि एक किसिमको लक्षण नै हो होइन। सो पिसाबको धारा चाहिँ मसिनो आउने, प्रेसर गर्नुपर्ने, त्यो पनि प्रोस्टेटकै लक्षण हो। अर्को कुरा चाहिँ बारम्बार पिसाब फेर्न गइराख्नुपर्ने, अब कुनै मिटिङमा हुनुहुन्छ अथवा कतै केही काममा हुनुहुन्छ र तुरुन्त तुरुन्त पिसाब फेर्न गइराख्नुपर्छ भने त्यो अलिकति आफूलाई ह्याम्पर गरे जस्तो पनि हुन्छ होइन। त्यो पनि प्रोस्टेटकै सिम्टम्स हो। तर हाम्रो जुन समाजमा चाहिँ यो कुराहरूलाई चाहिँ उहाँले होइन मेरो एजले गर्दाखेरि हो, त्यस्तो केही मलाई त्यस्तो केही समस्या छैन भनेर पनि भन्नुहुन्छ होइन। अब यो प्रोस्टेट भन्ने चिज चाहिँ हरेक पुरुष जन्मसाथ आउने चिज हो होइन। यो चाहिँ पिसाब थैलीको घाँटीमा हुने चिज हो र यो चाहिँ विथ the time यो बढ्दै जाने हो र यसले चाहिँ समस्याहरू ल्याउँछ। यसले सिर्फ समस्या मात्रै होइन, यसको राम्रो पक्षहरू पनि छ प्रोस्टेटको होइन। प्रोस्टेटले चाहिँ अब फर्टिलाइजेसनमा पनि मद्दत गर्छ होइन, स्पर्मको म्याचुरेसनमा, स्पर्मलाई चाहिँ क्वान्टिटी दिन मद्दत गर्छ होइन, त्यो कुराहरू पनि छ। र अपार्ट अफ that होइन, यो चाहिँ अब एज बढिसकेपछि चाहिँ यसले चाहिँ अलिकति समस्या चाहिँ दिइरहेको हुन्छ होइन। अब यो कुराहरूले चाहिँ प्रोस्टेट अब अलिकति धेरै नै ठुलो भयो भने चाहिँ अब यो जुन साइडबाट जुन नसाहरू आउँछ नि लिङ्गतिर, त्यो लिङ्गतिरको नसाहरूलाई पनि यसले दुःख दिइरहेको हुन्छ। सो त्यसले गर्दाखेरि के हुन्छ भने इरेक्टाइल डिस्फङ्सन हुन्छ, त्यो पनि अब पार्ट अफ प्रोस्टेट नै हो।
साधारण मान्छेले बुझ्ने गरिकन ठ्याक्कै ठ्याक्कै के के हुन्छ,
अब ठ्याक्कै हामीले लक्षणको कुरा गर्दाखेरि चाहिँ अब एउटा चाहिँ बारम्बार पिसाब फेर्न गइराख्नुपर्ने, अर्को तपाईँको पिसाब फेर्न चाहिँ बल गरिराख्नुपर्ने, पिसाब फेरिसक्यो फेरि केही बाँकी छ जस्तो फिलिङ आउने होइन, पिसाब अलिअलि चुइने, अनि तपाईँको राति धेरैपल्ट उठ्नुपर्ने, यी समस्याहरू चाहिँ प्रोस्टेटले गर्दा। अर्को पनि समस्या हुन्छ जुन चाहिँ पिसाबमा कहिलेकाहीँ रगत देख्छ, त्यो पनि एउटा प्रोस्टेटकै कारणले गर्दाखेरि देख्न सक्छ। र कहिलेकाहीँ चाहिँ हामीले प्रोस्टेटलाई चाहिँ ध्यान दिएनौँ भने चाहिँ ठ्याप्पै पिसाब बन्द भएर पनि इमर्जेन्सीमा आउनुहुन्छ। सो यी चिजहरू नै चाहिँ प्रोस्टेटको लक्षणहरू हुन्।
यो हुने कारण चाहिँ के हो?
अब यो कारणको कुरा गर्ने भने चाहिँ यस मेन फ्याक्टर एज हो, जुन चाहिँ हामी रोक्न सक्दैनौँ। सो जसरी एज हाम्रो बढ्दै जान्छ प्रोस्टेटको साइज पनि बढ्छ। अब यसमा चाहिँ हर्मोनलको कुराहरू हुन्छ होइन, टेस्टोस्टेरोन जुन हाम्रो टेस्टिसले प्रोडक्सन गर्छ त्यो विथ the time र त्यसको इस्ट्रोजेनसँगको जुन कुरा हुन्छ त्यसले गर्दाखेरि प्रोस्टेट बढ्ने हो र हामी यसलाई रोक्न सक्दैनौँ। बस हामीले यसको जुन सिम्टम्सहरू छ नि त्यसलाई हामीले चाहिँ आफ्नो लाइफस्टाइललाई इजी बनाउने तरिकाले चाहिँ डक्टरसँग सम्पर्क गरेर सल्लाह लिएर अब के तरिकाले हुन्छ होइन, लाइफस्टाइल मोडिफाई गरेर हुन्छ कि हामीले औषधि खाएर हुन्छ कि अपरेसन गरेर हुन्छ कि आफूलाई सजिलो बनाउने मात्रै हो।
यहाँ लाइफस्टाइल मोडिफाई गर्ने भन्नुभयो, त्यसमा के के पर्छ? खानपिन पर्छ होला, आहार विहार, बसउठ, सुत्ने खाने समय पनि पर्छ होला, के हुन्छ?
अब लाइफस्टाइल मोडिफिकेसनको कुरा गऱ्यो भने चाहिँ हामीले एउटा त के भन्छौँ भनेदेखि चिया कफीहरू हुन्छ नि त्यो इरिटेन्ट्स हो होइन, पिसाब थैलीको इरिटेन्ट हो, त्यो धेरै खायो भने चाहिँ धेरै इरिटेसन हुन्छ र छिनछिनमा पिसाब लाग्न सक्छ। सो त्यो कुरालाई चाहिँ कम गर्न भन्छौँ। अर्को स्मोकिङ भन्छ, स्मोकिङ चाहिँ नगरौँ भन्छौँ होइन, त्यसमा पनि निकोटिनहरू हुन्छ। अर्को कुरा चाहिँ तपाईँको राति सुत्न अगाडि चाहिँ धेरै पानी नखानु, सकेसम्म एक ग्लास डेढ ग्लास मात्रै पानी खाएर सुतौँ ताकि राति फेरि उठ्नु नपरोस्। सो यो पनि एउटा लाइफस्टाइल मोडिफिकेसनको कुरा हो। अर्को कुरा चाहिँ अब कतिपय कुराहरू जुन चाहिँ सानो कुरा मात्रै लेखाएको छ अब टेक्स्ट बुकहरूमा, अब त्यो कसैले खुवाउनुहुन्छ या धनियाँ खुवाउनुहुन्छ, कसैले यो हाम्रो काजु किसमिस पिस्ता बदाम, त्यो कुराको ठ्याक्कै रोल भन्ने छैन होइन। तर अब कतिपय डाक्टर साहबहरूले दिइरहनु भएको छ, अब त्यसको आफ्नै होला कतै न केही न केही इफेक्टहरू होला। तर एक्चुअल लाइफस्टाइल मोडिफिकेसन भनेकै तपाईँको फिजिकल, एउटा फिजिकल एक्टिभिटी भयो, अर्को तपाईँको वाटर इन्टेकको कुरा हुन्छ, अर्को यो चिया कफीको कुरा भयो। सो यो कुराहरूलाई चाहिँ हामीले अलिकति मोडिफाई गऱ्यौँ भने चाहिँ केही समयलाई चाहिँ त्यो सिम्टम्सहरूलाई चाहिँ अलिक सुधार गर्न सकिन्छ।
यदि प्रोस्टेट भएको जानकारी नभएर अथवा नेग्लिजेन्सी गरेर बिरामीहरू त्योबाट समस्यामा पीडित भएकाहरू चिकित्सकका आएनन् भने यसले निम्त्याउन सक्ने सम्भावित त्यो जोखिम के के छ?
बिरामीलाई चाहिँ प्रोस्टेटले गर्दाखेरि समस्या भइरहेछ तर उहाँहरू चाहिँ आउनु भएन होइन, उहाँहरूलाई चाहिँ अब त्यो समस्या जस्तै लागेन भने चाहिँ अब हुनसक्छ कहिलेकाहीँ चाहिँ पिसाबमा इन्फेक्सन भएको बेला झन् त्यसले प्रोस्टेटको साइजलाई चाहिँ अझै बढाइदिन्छ, अलिकति स्वेलिङ गराइदिन्छ, त्यसले गर्दाखेरि पिसाब ठ्याप्पै बन्द भएर चाहिँ उहाँहरू इमर्जेन्सी ल्यान्ड गर्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ उहाँको पिसाबमा चाहिँ एकदम रगतै देख्नु पनि सक्छ होइन। सो यो चाहिँ यिनीहरू चाहिँ अल्टिमेट चिजहरू जुन चाहिँ हामीले नेग्लेक्ट गऱ्यौँ भने चाहिँ देखा पर्छ। र अर्को साइज एकदमै ठुलो धुमधाम ठुलो भइसक्यो होइन, 100 ग्राम 150 ग्राम भइसक्यो, उहाँले मतलब गर्नुभएको छैन भने चाहिँ त्यो कुराहरूले पनि चाहिँ उहाँहरूलाई एकदम गाह्रो गर्छ। अब मेन कुरा त उहाँको लाइफस्टाइलै खराब पारिसकेको हुन्छ प्रोस्टेटले होइन। अब छिनछिनमा पिसाब फेर्न जानुपर्ने, गाडीमा चढ्यो फेरि उत्रिनुपर्ने पिसाब फेर्नलाई, मिटिङमा छ उठ्नु पऱ्यो होइन। सो यो कुराहरू त ह्याम्पर प्रोस्टेटले नै गर्छ।
अपरेसन गर्नुपर्ने नै अवस्था आयो भने कतिको जटिल हुन्छ, के हुन्छ यसको?
अब टाइम सँगसँगै हाम्रो प्रविधिहरू पनि चेन्ज भइसकेको छ होइन। अब पहिले पहिले चाहिँ अब प्रविधिहरू नभएको हुनाले चाहिँ अब चिरेर अपरेसन गरिन्थ्यो, आजभोलि चाहिँ चिरेर अपरेसन गर्न खासै गरिँदैन होइन। सो हामीले दूरबिनको माध्यमबाट पिसाब नलीबाट हामी छिरेर अनि प्रोस्टेटको साइडलाई चिपिङ गरेर चाहिँ त्यो बाटो चाहिँ वाङ्ग बनाइन्छ, जसले गर्दाखेरि पिसाब फेर्न सजिलो होस्। सो खासै त्यति जोखिम चाहिँ एज सच अपरेसनले चाहिँ छैन होइन। तर मानिसमा चाहिँ मैले यसो सोद्धाखेरि चाहिँ अब कतिपय चाहिँ आएर अपरेसन गराउनुहुन्छ जानुहुन्छ, अब कतिपय चाहिँ होइन अपरेसन चाहिँ नगरौँ, किन नगरौँ भन्दाखेरि होइन होइन फलानाले चाहिँ अब अपरेसन गर्नु हुँदैन, यसले गर्दाखेरि झन् दुःख दिन्छ भन्ने कुरा गर्नुहुन्छ। अब त्यो कुरा चाहिँ उहाँले आफै सोच्नुपर्ने कुरा हुन्छ होइन। अब कसलाई हामीले रिफरेन्स लिने भन्ने कुरा हुन्छ होइन। सो सोसाइटीमा हामीले रिफरेन्स लिँदाखेरि चाहिँ जसले अपरेसन गराइसके उहाँहरूलाई चाहिँ हामीले सोधौँ, उहाँहरूलाई भेटौँ होइन, इफ हाम्रो क्वेरिज छ भने। अब अहिले त नेटमा पनि धेरै कुराहरू छ होइन। सो पोजिटिभ फिडब्याकहरू अब 100मा 100% त कसैले पनि पोजिटिभ भन्दैनन् होइन। सो मोटामोटी 85-90%लाई हामीले पोजिटिभ लिएर कुरा गर्ने हो भने चाहिँ अपरेसन गरेपछि सबैको लाइफस्टाइल चाहिँ राम्रै भएको छ भन्ने कुरा छ, त्यति जोखिमपूर्ण छैन होइन। अब चिरेर पनि गर्नु पर्दैन, घाउ पनि हुँदैन, खत पनि हुँदैन, कति बाहिरबाट थाहा नै हुँदैन अपरेसन गरेको। सो यदि अपरेसन गरेर हाम्रो लाइफस्टाइल राम्रो हुन्छ भने चाहिँ अफकोर्स अपरेसनतिर गएको राम्रो भन्छु म त।
प्रोस्टेट भएको बिरामीलाई अरू सङ्क्रमण हुन सक्ने सम्भावना कति हुन्छ?
अब प्रोस्टेट भएको बिरामीलाई चाहिँ अब त्यो बाटो साँघुरो भने न्यारो डाउन भयो भन्ने बित्तिकै तपाईँको पिसाब यदि राम्रोसँग निक्लिरहेको छैन भने अब पिसाबमा इन्फेक्सन भयो भने त्यसले चाहिँ एकदम जटिल रूप लिन सक्छ होइन। कहिलेकाहीँ किडनीसम्म पुगेर मान्छे सेप्सिसमा माथि आइसियु पुऱ्याउनु पर्ने अवस्था पनि आउँछ। सो यो प्रोस्टेटलाई चाहिँ सामान्य चाहिँ नलिउँ भन्ने कुरा हो।
डाक्टर साहबको अनुभवले अहिलेसम्मको अध्ययनले यो नेपालमा चाहिँ यसको अवस्था चाहिँ कस्तो छ? भयावह हो कि सामान्य छ कि अथवा चाहिँ नेग्लिजेन्सी गरेर मान्छेले वास्ता गरेको छैन, के छ अवस्था?
अब हामीले चाहिँ नेपालमा कुरा गर्ने हो भने चाहिँ अर्बन सिटिजहरूमा चाहिँ अलि मान्छेहरू चाहिँ अलिकति केही केही प्रोस्टेटको बारेमा थाहा छन् होइन। तर यो गाउँतिर कुरा गर्ने हो भने चाहिँ अब उहाँहरूलाई चाहिँ अब ल्याक अफ एजुकेसन हो कि अब यो बारेमा थाहा छैन कि मिडियाहरूले पुर्याइदिएको छैन कि भन्ने कुरा हो होइन। समस्या सबै ठाउँमा छ होइन। तर अब अर्बन सिटिजहरूमा चाहिँ मान्छेहरू आफ्नो समस्या भएपछि डक्टरकोमा जान्नुहुन्छ, तर गाउँघरतिर चाहिँ अब ठिकै छ, यस्तै हो, मेरो उमेरले गर्दाखेरि हो, बालाई पनि त्यस्तै भएको थियो भन्ने कुरा गरिसकेपछि उहाँहरू चाहिँ त्यही कुरामा चाहिँ बसेर बसिदिनुहुन्छ होइन। तर मेरो हिसाबले चाहिँ यो कुराहरूलाई चाहिँ हामीले आइडेन्टिफाई गऱ्यौँ होइन। हाम्रोमा यदि समस्या छ भने हामीले त्यसलाई समस्याको रूपमा लिनु पऱ्यो। यस्तो होइन कि होइन पहिले यस्तै थियो अहिले पनि यस्तै छ, त्यस्तो चाहिँ लिनु भएन। समस्या छ, समयमै समाधान गरौँ, समयमै एउटा डक्टरलाई गएर युरोलोजिस्टलाई गएर भेटौँ न त, कुरा गरौँ न होइन। जाने बित्तिकै कसैले अपरेसन गर्ने होइन, कुरा गरौँ होइन, कसरी ठिक पार्न सकिन्छ अथवा कसरी आफूलाई अलिकति इजी बनाउन सकिन्छ भन्ने कुरा हो होइन। सो त्यही नै कुरा हो।
यसको उपचार विधि पद्धति कतिको महँगो खर्चिलो के छ?
अब हामीले अरू देशहरूको तुलनामा चाहिँ हाम्रो नेपालमा चाहिँ उपचार विधि चाहिँ बहुतै सस्तो छ होइन। यही अपरेसन हामीले अब उता युएसतिर तपाईँको अस्ट्रेलियातिर गर्नु पऱ्यो अथवा इभन यो गल्फ नेसनमै गर्नु पऱ्यो भने चाहिँ बहुत महँगो पर्न जान्छ। तर सामान त्यही हो, हामीले युज गर्ने सामान त्यही हो, इन्स्ट्रुमेन्ट त्यही हो, हामीले बाहिरबाट किनेर मगाउँछौँ। तर नेपालमा चाहिँ हाम्रो उपचार विधि चाहिँ बहुत सस्तो छ होइन। त्यस्तो आत्तिहाल्नुपर्ने, त्यस्तो एकदम धेरै नै गाह्रो हुने गरी चाहिँ छैन। मेरो हिसाबले चाहिँ प्रोस्टेट भन्ने चिजलाई चाहिँ हामीले नलुकाऊँ।
होइन। समस्या छ, समस्या आउँछ होइन। हामीले कुरा गर्ने भने चाहिँ यसो पेपरहरू हेऱ्यौँ भने 80 वर्षको उमेर पुग्दाखेरि चाहिँ अलमोस्ट 95 to 100%मा चाहिँ समस्या आउँछ भन्ने कुरा हो होइन। सो यो समस्या त आफ्टर 50s त आउँछ नै होइन, यसलाई लुकाएर त भएन। यसलाई बरु हामीले कसरी समाधान गर्ने होइन, कसरी अर्ली म्यानेजमेन्ट गर्ने भन्ने कुरातिर लागेको बेटर लाग्छ मलाई।
डाक्टर साहब, सुझाव चाहिँ के छ?
मैले दिन सक्ने सुझाव भनेको चाहिँ अब यदि तपाईँहरूले हामीलाई सुनिरहनु भएको छ भने होइन, हाम्रो कुराहरू बुझिरहनु भएको छ भने जुन मैले अघि लक्षणको कुराहरू गरेँ ती लक्षण तपाईँहरूमा छ होइन, तपाईँलाई गाह्रो भइरहेछ होइन, यसले गर्दाखेरि तपाईँको लाइफमा चाहिँ अलिकति केही गडबड गरिरहेछ भने चाहिँ तपाईँहरू यो कुराहरू नलुकाउनुहोस् होइन, आएर युरोलोजिस्टकोमा भेट्नुहोस् होइन, उहाँलाई चाहिँ आफ्नो सबै कुराहरू राख्नुहोस्, मलाई यस्तो यस्तो समस्या भइरहेछ होइन। अब सबैमा सबै समस्या एउटैमा आउँछ भन्ने चाहिँ हुँदैन, कसैमा राति धेरै उठ्नुपर्ने होला होइन, कसैमा पिसाबको धारा साँघुरो होला होइन, त्यो कुराहरू हुन्छ, सबैमा सबै समस्या आउँदैन। तर यदि ती समस्याहरू छ होइन, कसैमा चाहिँ अब इरेक्टाइल डिस्फङ्सन भइसकेको हुन्छ, त्यसले गर्दाखेरि ती समस्याहरू छ भने चाहिँ आउनुहोस्, कुरा गरौँ होइन, अब के के इन्भेस्टिगेसन गर्न सकिन्छ त्यो गरौँ होइन, आफूलाई इजी बनाऊँ, त्यही नै हो।
अघि यहाँले भन्नुभएको थियो इन्फेक्सन हुने क्रममा अलिकति बढ्दै गयो भने किडनीलाई पनि असर गर्न सक्छ, अरू समस्या निस्किन सक्छ भन्नुभएको थियो। त्यो अवस्था भनेको चाहिँ कस्तो अवस्थामा चाहिँ ठ्याक्कै बन्छ डाक्टर साहब?
अब हामीले जुन अघि कुरा गऱ्यौँ नि, अब पिसाब थैलीमा पिसाब धेरै नै अड्क्यो प्रोस्टेटले गर्दाखेरि, त्यसमा इन्फेक्सन भयो भने चाहिँ तुरुन्तै फैलिन्छ। सो त्यो किन फैलिन्छ भन्दाखेरि अब पिसाब त बाहिर निस्किन सकिरहेको छैन, पिसाब त्यहीँ अड्किरहेको थैलीमै छ, झन् किडनीले बनाउँछ त्यहाँ अझै पिसाब थुप्रिन्छ, पिसाब निस्किन सकेन भने त्यो ब्याकफ्लो हुन्छ, माथि किडनीतिर जान्छ, किडनीतिर गएपछि किटाणु पनि माथितिर जाने हो, अनि किडनीबाट चाहिँ हाम्रो शरीरमा इन्फेक्सन फैलिन चाहिँ धेरै टाइम लाग्दैन, त्यो बुझ्नुपर्छ। अहिले हामी ठिकठाक छौँ, 3-4 घन्टामै चाहिँ हामीलाई आइसियु लानुपर्ने अवस्था हुनसक्छ। सो त्यो इन्फेक्सन एकदमै जटिल हुन्छ होइन, त्यो अवस्थामा चाहिँ नपुगौँ भन्ने कुरा हो।
हस्, धन्यवाद डाक्टर साहब।